कोशी प्रदेशमा कामचलाउ सरकारलाई लिएर अन्यल भएको छ। गएको असार 21 गते मुख्यमन्त्री बन्नुभएका उद्धव थापाको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतले बदर गर्दै नयाँ सरकार गठनका लागि आदेश दिएपछि नयाँ सरकार गठन नहुँदासम्म कामचलाउ सरकार कसको भन्ने अन्यल भएको हो। सर्वोच्चको आदेशपछि प्रदेश प्रमुख परशुराम खापुङले आउँदो मंगलबारसम्म नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। तर सरकार गठनको आह्वान गर्दा उहाँले कामचलाउ सरकारबारे केही उल्लेख गर्नुभएको छैन। उहाँले थापाको नियुक्ति बदर भएको स्वीकारे पनि अहिलेको सरकारविहीन अवस्थाबारे केही बोल्नु भएको छैन। मुख्यमन्त्रीमा उद्धव थापा नियुक्ति प्रक्रिया नै सर्वोच्चले खारेज गरेपछि कामचलाउ सरकारबारे विवाद छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलसहित सरकार पक्षका वकिलहरूले अहिले पनि थापा नै कामचलाउका रूपमा यथावत रहेको दावी गरेका छन्। पहिलेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ताहरू टीकाराम भट्टराई र डाक्टर भीमार्जुन आचार्य सहितले भने थापाको नियुक्ति नै बदर भइसकेकाले कार्की नै कामचलाउ सरकारमा फर्किसकेको तर्क गरेका छन्। कार्कीले पनि कामचलाउ सरकारको मुख्यमन्त्री आफू नै भएको दावी गर्नुभएको छ। कोशी प्रदेशमा देखिएको राजनीतिक सङ्कट समाधानबारे सत्तारूढ दल माओवादी र काङ्ग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको छ। आज बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति समेत रहनुभएका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा र नेता कृष्णप्रसाद सिटौलाले छलफल गरेका हुन्। सर्वोच्च अदालतको आदेशसँगै काङ्ग्रेसका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा आज दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। सरकार गठनका लागि 93 सदस्यीय कोशी प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक हुन्छ। तर गठबन्धनमा काङ्ग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46, एमालेका 40 र राप्रपाका 6 सांसद छन्। छलफलमा कोशीमा नयाँ सरकार गठनबारे विभिन्न विकल्पमा छलफल भएको मल्लले जानकारी दिनुभयो। राप्रपालाई विश्वासमा लिने, सभामुख बाबुराम गौतमले राजीनामा दिने लगायतका विकल्पमा पनि शीर्ष नेताहरूबीच छलफल भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिलेको अभियानमा साथ दिन सबैलाई आह्वान गर्नुभएको छ। भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। आज बिहान राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारीलाई कारबाही गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। शहीद तथा बेपत्ता योद्धाले ऐतिहासिक राजनीतिक परिवर्तनका लागि मात्र नभएर जनताको जीवनस्तर फेर्नका लागि समेत आफूलाई उत्सर्ग गरेको भन्दै मन्त्री श्रेष्ठले त्यस दिशामा अगाडि बढ्न भ्रष्टाचार र कमिसन तन्त्रलाई निमिट्याम नपार्नुपर्ने बताउनुभयो। सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्र नै शहीदहरूप्रति सच्चा सम्मान तथा श्रद्धा हुने उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रालयले झुटा आश्वासन र प्रलोभनमा परेर वैदेशिक रोजगारीका लागि थाइल्यान्ड र म्यानमार नजान आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर पछिल्लो समय थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि IT क्षेत्रमा आकर्षक रोजगारी र सुविधाको प्रलोभन देखाएर नेपालीलाई म्यानमारको काइन प्रान्तको म्यावडी लगेर बन्धक बनाई अवैध काम गर्न बाध्य बनाइएको भन्दै सचेत रहन आग्रह गरेको हो। मन्त्रालयले वैदेशिक रोजगारीमा लगाइदिने वा त्यस्तै अन्य प्रलोभनमा पारी ठूलो रकम दिएर कुनै व्यक्तिलाई विदेशमा लगेर अलपत्र पार्ने एवं नेपाल सरकारको प्रचलित कानून अनुरूप निषेध गरिएका कार्यमा संलग्न गराउने कार्य दण्डनीय भएकाले यस्ता गैर कानुनी काम नगर्न र यसतर्फ सचेत रहन सबैमा अनुरोध समेत गरेको छ। यस्तै विभिन्न प्रलोभनमा परी जाने नेपालीलाई गैरकानुनी रूपमा थाइल्यान्डबाट स्थलमार्ग हुँदै म्यानमार लैजान र रोजगारदाताले नेपाली राहदानी समेत जफत गरी दैनिक 12 घण्टासम्म अनलाइन ठगी लगायत गैरकानुनी काममा लगाउने गरेको भेटिएको पनि मन्त्रालयले जनाएको छ। विदेशमा रोजगारी गर्न जाँदा पर्यटक भिजिट भिसामा नगई श्रम स्वीकृति लिएर सम्बन्धित कार्यालय तथा विदेशको नेपाली नियोगसँग सम्पर्क गरी रोजगारदाता कम्पनी र रोजगारीको बारेमा बुझ्न पनि अनुरोध गरेको छ। मन्त्रालयले नक्कली रोजगारीका विज्ञापन प्राय सामाजिक सञ्जालमा आउने गरेका र यस्ता झुटा आश्वासनमा नपर्न समेत सचेत गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सही नेतृत्व छान्न सके मात्रै मिसन 2084 सफल हुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सही व्यक्ति उम्मेद्वार हुनुपर्ने बताउनु भएको छ। पछिल्लो समय रास्वपामा सहभागी बनेकाहरूले आफू नै मेयर, वडा अध्यक्षको उम्मेद्वार हो भन्ने गरेको भन्दै रास्वपामा आबद्ध हुनु भनेकै उम्मेद्वार बन्नु नभएको उहाँले बताउनुभयो। उहाँले रास्वपा साधारण समयमा बनेको पार्टी नभएको बताउँदै कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको दावी गर्नुभयो। देशमा राम्रा नारा सबैले लगाउने गरेको बताउँदै उहाँले नारामा नभई पारा राम्रो हुनुपर्ने बताउनुभयो। सभापति लामिछानेले नराम्रो काम गर्ने आफ्नो पार्टीका नेताहरूलाई तत्काल कारबाही गर्ने समेत बताउनुभयो।
मोरङको बेलबारी नगरपालिका 3 मा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। हिजो साँझ 6:45 बजे पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको को 1 ख 6710 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको 11 सुह 1143 नम्बरको सिटी सफारी एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा सिटी सफारी चालक मोरङ सुन्दरहैँचा नगरपालिका 11 गोविन्दपुरका 50 वर्षीय धर्मराज थापा गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि कोशी अस्पताल विराटनगर पुर्याउन साथ डाक्टरले मृत घोषित गरेका थिए। ट्रक र ट्रक चालक मोरङ उर्लाबारी नगरपालिका 4 बस्ने 46 वर्षीय सोमबहादुर घलानलाई इलाका प्रहरी कार्यालय बेलबारीले नियन्त्रणमा लिएको उक्त कार्यालयले जानकारी दिएको छ। उता झापाको मेचीनगर नगरपालिका 13 काली झोडा स्थितमा पिकअपको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। आज बिहान 8:15 बजे पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 5 प 2180 नम्बरको स्कुटरलाई सोही दिशातर्फ जाँदै गरेको प्रदेश 1010016 7184 नम्बरको पिकअपले पछाडिबाट ठक्कर दिँदा उक्त दुर्घटना भएको थियो। दुर्घटनामा परेर गम्भीर घाइते भएका 24 वर्षीय योगेश श्रेष्ठको उपचारका क्रममा बीएनसी अस्पताल बिर्तामोडमा मृत्यु भएको छ। पिकअप र पिकअप चालक इलामको सूर्योदय नगरपालिका 12 का 24 वर्षीय अनमोल राईलाई प्रहरी चौकी चारालीले नियन्त्रणमा लिएको उक्त कार्यालयले जानकारी दिएको छ। पूर्वी नाका काँकडभिट्टाबाट भन्सार छलेको 1 करोड 20 लाख रुपियाँभन्दा बढी मूल्यको सामान बरामद भएको छ। मेची भन्सार कार्यालयभन्दा लगभग 500 मिटर पश्चिमतर्फ शङ्कास्पद अवस्थामा पार्किङ गरेर राखेको ना 2 ख 4902 नम्बरको मालवाहक कन्टेनरबाट उक्त सामान बरामद भएको हो। सामान सहितको कन्टेनरलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालयमा राखिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गा रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार कन्टेनर खोलेर सामानको विवरण सङ्कलन गरिएको हो। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय काँकडभिट्टाको संयुक्त गस्ती टोलीले सामान बरामद गरेको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। कन्टेनरभित्र बौद्ध मार्गीले प्रयोग गर्ने काँसको झ्याम्टा, साबुन, हुक्का लगायत सामान रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार प्रहरीको गस्ती टोली पुग्न अघि नै कन्टेनरका चालक फरार थिए। थप अनुसन्धान गरी कानुनी कारबाहीका लागि इटहरी राजस्व अनुसन्धान कार्यालयमा बुझाइने प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। मेची भन्सार कार्यालय काँकडभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले कन्टेनर भन्सारभित्रबाट नआएको बताउनुभयो। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको टोली फुटबल खेल्न भारत प्रस्थान गरेको छ। त्रिभुवन आर्मी क्लबको 42 सदस्यीय टोली भारतको आसाम राज्यको गुवाहाटीमा आयोजित दुरान्द कप फुटबल प्रतियोगितामा भाग लिन त्यसतर्फ गएको हो। फुटबलका पूर्व राष्ट्रिय खेलाडी एवं नेपाली सेनाका अवकाश प्राप्त प्रमुख सेनानी वसन्तराज गुरुङ नेतृत्वको टोली भारतीय वायु सेनाको विमान मार्फत आज त्यसतर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय सेनाले आयोजना गरेको उक्त प्रतियोगिता यही साउन 18 गतेसम्म चल्नेछ।